हेलो, सम्पूर्णमा नमस्कार तथा हार्दिक अभिवादन। आजको क्लासमा हामीले केमिस्ट्रीको रसायन विज्ञानको एउटा टपिकको बारेमा हामीले चर्चा गर्छौँ, जसमध्ये तपाईले क्लासिफिकेसन अफ इलिमेन्टमा तपाईले के जान्नुपर्ने छ भने क्लासिफिकेसन अफ इलिमेन्टमा कुनै पनि इलिमेन्ट्सको group, period, block, valence electron, valency कसरी निकाल्ने त्यो सन्दर्भमा हामीले कुरा गर्छौँ। जस्तै इलिमेन्टको सबसेल र सेल सेपरेसनको आधारमा हामी पहिला बुझौँ, एउटा सेल र अर्को सबसेल। सेलमा तपाईको के बुझ्नु पर्यो, 1 देखि 20 सम्मको लागि के एल एम एन, यो के एल एम एन बाट हामीले एउटा यो क्लियर हुन सक्छौँ कि के मा दुईटा, एल मा 8, एम मा पनि 8 र एन मा पनि 2 राखेर हामीले 1 देखि 20 सम्म एलिमेन्टको लागि। त्यस्तै यसमा सबसेलमा के गर्छौँ भने एस को क्यापासिटी 2, पी को क्यापासिटी 6, डी को क्यापासिटी 10 र एफ को क्यापासिटी 14 को आधारमा यहाँनिर तपाईको के हुन्छ भने टोटल सबसेलको प्रेजेन्टेसन हुने गर्छ। र यो सबसेलको प्रेजेन्टेसनको लागि हामीले 1 to 20 elements मात्र टार्गेट गर्छौँ, 1 to 20 elements. यो 1 to 20 एलिमेन्ट्सको लागि मैले के गरेको छु, सबसेलको लागि हामीले कोड बनाएको छु SSP SPS। यसलाई दुई ट्रिकले याद गर्दाखेरि के हुन्छ भने हामी सबसेल 1 देखि 20 सम्म सजिलै गर्न सक्छौँ। पहिला यसको आधारमा हामीले के गरौँ, सपोज एउटा इक्जाम्पल ल्याउँ, सोडियम। सोडियम भनेको तपाईको Na हुन जान्छ, सोडियम के हुन जान्छ, Na। अब यो सोडियम जुन छ भने यसको एटोमिक नम्बर कति रहेको छ, 11। अब 11 छ भने यसलाई हामी यदि के एलिमेन्ट गर्छौँ भने के एल एम एन भनेको 2 8 1। यो कसरी गर्यो भने फर्स्ट के को क्यापासिटी 2 नै हो, एल को क्यापासिटी 8 हो र यो 8 भन्दा कम गरिकन यसमा 7 राखेर यसमा 2 राख्न मिल्दैन, किनभने अफबाउ प्रिन्सिपलले के भनेको थियो भने at the first lower level cell must be, cell or subshell must be fulfil, after that electron can transfer into the upper level. पहिला लोअर लेभल फुलफिल हुनुपर्छ अनि मात्र हायर लेभलमा इलेक्ट्रोन जान्छ, नत्र भने जाँदैन। अब यो लास्टवाला सेलमा के भयो भने एउटा मात्र इलेक्ट्रोन भयो, भनेको valence electron VE, valence electron VE। अब यो VE कति हुन्छ भने 1, किनभने आउटर मोस्ट अर्बिटमा जति पनि, अब मानौँ कि यहाँ 1 छ भने 1, 2 छ भने 2, 3 छ भने 3, 4 छ भने 4, जति हुन्छ त्यतिकै भ्यालेन्स इलेक्ट्रोन। त्यस पछाडि भ्यालेन्सीको कुरा गरौँ। भ्यालेन्सीमा के हुन्छ भने यदि यो भ्यालेन्सी, यदि भ्यालेन्स इलेक्ट्रोन 1 2 4 छ भने यो त्यतिकै भइहाल्छ, 1 छ भने 1, 2 छ भने 2, 3 छ भने 3, 4 छ भने 4, तर 4 भन्दा माथि गयो भने 8बाट घटाउनु पर्छ, त 1 छ भने 1। यो भ्यालेन्स अलि बुझ्नको लागि outer most orbit electron, outer most orbit electron, बाहिरको इलेक्ट्रोन, कहाँको इलेक्ट्रोन, बाहिरको इलेक्ट्रोन, बाहिर सेल, बाहिरी सेल, बाहिरी सेलको इलेक्ट्रोनलाई हामी भ्यालेन्स इलेक्ट्रोन भन्छौँ। अब यहाँ आयो भने यदि V equals to VE कबसम्म, कबसम्म त 1 to, यदि 1 to 4, 1 to 4 छ तबसम्म मात्र, कबसम्म, जब 1 to 4 सम्म छ तब। तर V equals to के भइहाल्छ, 8 माइनस VE, जब VE को भ्यालु 5 भन्दा माथि जान्छ तब, भन्दा माथि। अब जति भ्यालेन्स इलेक्ट्रोन त्यतिकै ग्रुप, ग्रुप जुन छ समूह भनिने गरिन्छ, यो ग्रुप जुन छ ग्रुप जति भ्यालेन्स इलेक्ट्रोन त्यतिकै ग्रुप खालि केमा लेखिन्छ, रोमनमा 1 छ भने आई अनि ए, 1 देखि 20 सम्मको एलिमेन्ट हाम्रो ए सिरिजमा नै पर्छ, त्यस कारणले ग्रुप यो भयो। ग्रुप पछाडि अब पिरियडको कुरा गर्दाखेरि पिरियड भन्ने बित्तिकै पीले डिनोट हुन्छ र यो भनेको नम्बर अफ सेल, तीनवटामा इलेक्ट्रोन गएछ भने पिरियड तपाईको 3 हुन्छ। यो खालि कन्सेप्ट हामीले भ्यालेन्स इलेक्ट्रोनसँग दुईटा कुरालाई तीनटालाई लिङ्क गर्न सक्छौँ, भ्यालेन्स इलेक्ट्रोन, भ्यालेन्सी र ग्रुप। त यो त्यही कारणले गर्दाखेरि एउटा यसको कन्सेप्ट क्लियर भयो भने यो सब क्लियर भएर जान्छ। त पिरियड 3 भइहाल्यो। यति कुरा हामी यहाँबाट हेर्न सक्यौँ। अब यतातिर यो कोडलाई कसरी युज गर्ने, जस्तै मानौ सोडियमको युज गर्नु छ भने पहिला एस एस नयाँ छ भने पुरा लेखौँ, एस पी एस, कसको लागि, सोडियम एनए को लागि। एनए कति नम्बर हो, 11 नम्बर। अब हामी के गर्छौँ, यसमा भ्यालु हाल्छौँ। यसको क्यापासिटी 2 2 6 2 6 2, तर हामीले त 11 चाहियो, त 2 2 4 6 10, यसमा 1 मात्र, यिनीहरूको काम छैन। अब नम्बरिङ दिनु पर्यो कुन सेल, त दुईटा इलेक्ट्रोनको लागि एउटा सेल बनेको छ कि छैन, त 1। अब सेकेन्ड सेलमा 8 छ भने यो 2 र 2 दुईटै 6 2 8। थर्ड सेलमा एउटा छ भने यो 3, भने यो सबको काम आएन। र लास्ट इलेक्ट्रोन हाम्रो केमा गयो, एसमा, भन्नुको अर्थ ब्लक के भइहाल्छ, एस ब्लक। भने यो तरिकाले जुनमा लास्ट इलेक्ट्रोन गयो त्यही त्यसको ब्लक हुन्छ। यदि एस सबसेलमा गयो भने एस ब्लक, पी सबसेलमा गयो भने पी ब्लक, डी सबसेलमा गयो भने डी ब्लक। तर हामीले 1 देखि 20 सम्म हेर्दाखेरि भने एस र पीमा मात्र जान्छ। यति कुरा हामीलाई कन्फर्म जानकारी भयो भने यसबाट एउटा लङ क्वेसन प्राय गरिकन र सर्ट क्वेसनको सम्भावना हुन्छ। हस्, thank you.